तर धेरैको त घन्टीप्रति आशा छ र उहाँले जित्नुहुन्छ, उहाँले केही गर्नुहुन्छ भन्ने किसिमको एउटा मिलनप्रतिको एउटा आशा छ नि त।
ए बाबा, अब मिलनले घन्टीले जित्छ जितेर अहिले भर्खर मिलनले एउटा कुरा भनिसक्यो। तपाईँले एउटा देख्नु, चितवनका दाजुभाइहरू मलाई साथ दिनको लागि तपाईँको सामाजिक सञ्जालमा भोग्नु, इलाममा चुनाव लड्ने, चितवनको मान्छेको सामाजिक सञ्जालमा उसको लागि भोट मागिदिनु पर्ने।
के भन्छ?
अब उसलाई त्यो चितवन चाहिँ रवि लामिछानेको गढ हो, रविलाई समर्थक धेरै छ, राजसभाको छाता के घन्टीको चिन्ह त्यहाँ छ, उनीहरूले चाहिँ सामाजिक सञ्जालमा हाल्यो भने त्यसको प्रभाव चाहिँ नै इलाममा पर्छ भन्ने।
संसद अवरोध खुलाउने अचुक उपाय स्वर्णिम वाग्लेलाई उपप्रधानमन्त्री तथा गृहमन्त्री बनाऊ, एक सिङ्गो गैडा चितवनमा बसेर पार्टी चलाऊ। के भन्न खोज्नु भएको यो?
यो भनेको के भन्दाखेरि अहिलेको वर्तमान गृहमन्त्री रवि लामिछानेजी काहीँ न काहीँ सहकारी ठगी उसमा चाहिँ मुद्दामा जोडेको भन्ने कुरा सबैले थाहा छ। अरू सहकारी ठगी चाहिँ भटाभट समातेर सिआइबीले छानबिन गर्ने, अनि गृहमन्त्रीको यत्रो नाम जोडेर आयो, ऊप्रति चाहिँ एउटा चाहिँ के अरे प्रश्न चिन्ह खडा नगर्ने राज्यको चाहिँ विरुद्धमा चाहिँ अहिले काङ्ग्रेसले चाहिँ सदन अवरुद्ध गरेको छ। जीवी राईले मलेसियामा भेटेको कुरा आयो, जीवी राईसँग सहकारीको पैसा ठगेको कुरा आयो। म आकाश पाताल जहाँ छ म समात्छु भन्ने मान्छेले जीवी राई ल्याउनुपर्छ पर्दैन? अहिले त इन्टरपोलको माध्यमबाट संसारको जुनसुकै कसले जीवी राई आइसकेपछि उहाँ तेस्रो पटक फेरि म प्रधानमन्त्री उप प्रधानमन्त्रीबाट उसलाई राजीनामा दिनुपर्छ।
त्यसो चाहेरै नसमातेको हो त रवि लामिछानेले? रविले जीवीलाई बचाउनु पर्ने चाहिँ किन त?
किन भन्दाखेरि जीवी चाहिँ रविको चाहिँ काण्ड सहकारी ठगी काण्डको जीवित प्रमाण हो।
रवि ठाउँमा पुग्ने बित्तिकै अब अरूको खैरियत छैन भन्ने किसिमले सबैजना डरले उसको साना साना कुराहरूलाई पनि चाहिँ पोइन्ट आउट गरेर अगाडि ल्याएको भन्ने कुरा पनि छ नि त।
होला हो, त्यो एक जमानामा थियो होइन, त्यो चाहिँ उहिलेको कुरा खुइलेर गयो भने अब त्यो चाहिँ रवि देखेर चाहिँ अब उहिले त प्रचण्ड देख्दा मान्छे डराउँथ्यो, तपाईँ डराउँथ्यो प्रचण्ड बाबुराम वैद्यहरू त्यो बाटोमा हिँड्दाखेरि तपाईँ आँट बोल्ने आँट आउँथ्यो। अहिले उहाँ प्रचण्डलाई चाहिँ मान्छे लोपकाउँछन्, रविलाई लोपकाउनु कुन समय लाग्छ?
उहाँले भन्नुभएको छ मैले बाहिर गएर जुन किसिमले दुःख गरेको छु, भाँडा माझेको छु, टोयलेट सफा गरेको छु, त्यो शक्ति चाहिँ म मेरो ठाउँमा अप्लाई गरेर अब केही गरेर देखाउँछु भनिराख्नु भएको छ नि त।
अनि त्यहीको एउटा बुढीले भने नि त, तैँले अस्ट्रेलियामा भाँडा माझेर मैले भोट दिनु, तैँले यहाँ इलाममा भाँडा माझ हाम्रो होटलको 4-5 वटा भाँडा माझ तँलाई 1-2 भोट हालिदिउँला, तँ चाहिँ अस्ट्रेलियामा भाँडा माझेको दाग लाउने अनि भोट चाहिँ इलामीसँग माग्ने, इलामीको भोट चाहिन्छ भने तर अस्ट्रेलियामा नि इलाममा भाँडा माझ्नु पऱ्यो भनेको छ।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी, अनि तपाईको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। आज हामी समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ जसपाको केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँ चाहिँ समसामयिक विषयवस्तुमा कडा रूपले आफ्नो आवाजहरू उठाउनेमा पनि पर्नुहुन्छ। सो सबैजनाले चिनिराख्नु भएको आङकाजी शेर्पा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
धन्यवाद।
ओके, तपाईँको अहिले भर्खरकै एउटा स्ट्याटस मलाई पढ्न मन लाग्यो, स्टार्टिङ त्यहीँबाट गरौँ है। संसद अवरोध खुलाउने अचुक उपाय स्वर्णिम वाग्लेलाई उपप्रधानमन्त्री तथा गृहमन्त्री बनाऊ, एक सिङ्गो गैडा चितवनमा बसेर पार्टी चलाऊ। के भन्न खोज्नु भएको यो?
यो भनेको के भन्दाखेरि अहिलेको वर्तमान गृहमन्त्री रवि लामिछानेजी काहीँ न काहीँ सहकारी ठगी उसमा चाहिँ मुद्दामा जोडेको भन्ने कुरा सबैले थाहा छ। अब जोडेको हो या होइन प्रमाण होइन, दुधको दुध पानीको पानी छुटाउनुको लागि एउटा समिति गठन गर, समिति गठन गर, समितिमा फेस गर। अब पुलिसले अब गृहमन्त्रीले छानबिन गर्ने आँट राख्छ, अरू सहकारी ठगी चाहिँ भटाभट समातेर सिआइबीले छानबिन गर्ने, अनि गृहमन्त्रीको यत्रो नाम जोडेर आयो, ऊप्रति चाहिँ एउटा चाहिँ के अरे प्रश्न चिन्ह खडा नगर्ने राज्यको चाहिँ विरुद्धमा चाहिँ अहिले काङ्ग्रेसले चाहिँ सदन अवरुद्ध गरेको छ। र मलाई के लाग्छ भन्दाखेरि रासपाको छविलाई 84सम्म एउटा उचाइमा पुर्याउने हो भने पार्टी अध्यक्ष पनि हो, अलि विवादित, धेरै विवादित विषयमा मुची पनि सक्यो, उहाँ चाहिँ बरु पार्टी चलाउने र उहाँभन्दा पनि असाध्यै बौद्धिक र सबैले रुचाएको धेरै लोकप्रिय मान्छे स्वर्णिम वाग्ले चाहिँ गृहमन्त्री बनाएको खण्डमा चाहिँ सायद प्रतिपक्ष काङ्ग्रेस पनि अलिकति सबसाइड हुन्छ कि, किनभने स्वर्णिम वाग्ले त काङ्ग्रेस ब्याकग्राउन्डबाटै जानुभएको होइन। त्यसले गर्दाखेरि त्यो जुन एउटा राज्यको नीति नियम अब बजेट पास गर्नुपर्ने त्यो सदन अवरुद्ध हुनु भनेको त नेपाली जनताको लागि त करोडौँको नोक्सान हो नि त होइन। त्यो बाटो खुलाउनको लागि एउटा मैले राजनीतिक उपाय चाहिँ नै यसो सुझाइदिएको, यता सुझावको रूपमा।
ओके, तपाईँको भनाइ त राख्न पाउनुभयो, त्यो तपाईँको स्वतन्त्रताको कुरा रह्यो। तर यो सहकारी प्रकरणमा जस्तो प्रधानमन्त्रीले नै पनि बोलेको कुराहरू हामीले केही समय अगाडि सुनेको थियौँ, यसमा त्यो आरोप लागेको कुराहरू पुष्टि हुँदैन, रवि लामिछानेलाई लागेको आरोपहरू पुष्टि हुँदैन भन्ने खालको कुराहरू हामीले सम्बन्धित व्यक्तिहरूबाट नै हामीले सुनिरहेको छौँ, उहाँहरूको बाइट सुनिरहेको छौँ। हुँदा हुँदै पनि काङ्ग्रेसले त्यसरी खेदो खनेर ल राजीनामै दिए भनेर संसदै अवरोध गर्ने, तपाईँ जस्तो व्यक्तिले पनि हुन्छ नि ल यसले चाहिँ त्यहाँबाट जानै पर्छ, राजीनामै दिनुपर्छ, अर्कोलाई गृहमन्त्री बनाऊ भने त त्यही नै हो होइन? यसको के तुक रहन्छ र भनेको?
होइन, हामीले के भन्यौँ भन्दाखेरि उहाँ एउटा चर्चित व्यक्ति, युवा, भविष्यमा यो देशको प्रधानमन्त्री हुने ल्याकत भएको मान्छे, आज नै गृह मन्त्रालयमा यस्तो सानातिना झिना मसिना लफडामा फसेपछि त होइन, योले त अन्ततोगत त उहाँको चाहिँ लोकप्रियतामा त ठुलो आँच आउँछ। त्यस कारणले उहाँलाई कस्तो, उहाँ बुद्धिमत्तापूर्ण मान्छे नै हो भने उहाँलाई त्यो गृहमन्त्री नखाइकन के हुन्छ त? आफ्नो पार्टीको कुनै नेता पठाइदिए भयो नि त।
अनि आरोप लाग्ने बित्तिकै त्यसो भए राजीनामा दिइहाल्ने त।
बाबा सुन्नुहोस् न, कसैले किटानी जाहेर दिएपछि त मान्छे त भटाभट समातेर चाहिँ इन्भेस्टिगेसन त गरेको छ नि त। आज उहाँप्रति उहाँको डिफेन्स चाहिँ प्रधानमन्त्रीले गर्नुपर्ने कारण छैन, उहाँको डिफेन्स उहाँले गर्न दिनुहोस्। संसदीय व्यवस्थामा सबभन्दा पावरफुल चाहिँ इन्भेस्टिगेसन उस प्रोसेस भनेको चाहिँ पार्लियामेन्टको चाहिँ उस इन्भेस्टिगेसन कमिटी हो होइन, त्यो कमिटीमा फेस गर्नुपर्छ। राजनीतिक दलका ठुला ठुला नेताहरू जो प्रति चाहिँ राज्यका चाहिँ प्रहरी प्रशासन सिडिओ डराउँछन्, आज उसको मालिक उयो अब रवि लामिछाने, सिडिओले समाज तागत राख्दछ, सिआइबीले चाहिँ इन्भेस्टिगेसन तागत राख्दछ, अख्तियारले
उहाँले त भनिसक्नु भयो त, कसैले गलत गरेको छ प्रमाणित हुन्छ भनेदेखि समातेर भित्र लग।
भन्ने हो। सुन्नुहोस् न, कसको आँट भन्नुहोस् न, रवि लामिछानेलाई हतकडी लाउने कुन चाहिँ प्रहरी प्रमुख आँट हुन्छ म पनि हेरौँ त होइन। उही तपाईँको चाहिँ सुतेको बिरालोको घन्टी बजाउँछु भन्दा झुन्डाउने सल्लाह हुँदा लास्टमा झुन्डाउने दिन आउँदाखेरि कसैले झुन्डाउने आँट गरेन नि, त्यो मुखले जे जे सुकै भनुन्। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि रवि लामिछानेले गरेका अपराधहरू छानबिन राज्यबाट निष्पक्ष ढङ्गले हुन्न भन्ने काङ्ग्रेसको ठहर हो। त्यही कारण रवि लामिछाने ठिक छ नि त, संसद चाहिँ बोर्ड गठन गरिदिनुहोस्, अहिले त तत्काल नैतिकता आधारमा म विवादमा पर्न चाहन्न, राजीनामा दिनुहोस्, भोलि सबैबाट चाहिँ उन्मुक्ति प्राप्त भयो, चोखियो छ ल उहाँ, अनि के हो फेरि आफ्नै पार्टी हो, फेरि गृहमन्त्री हुनुहोस्, के फरक पर्छ त?
तर जस्तो
कमसेकम त्यो नैतिकता त प्रदर्शन गरे है रवि लामिछानेले भनेर इतिहास त बस्ने भयो नि त।
काङ्ग्रेसले नैतिकताको आधारमा राजीनामा मागिराख्दा काङ्ग्रेस चाहिँ कतिको नैतिकवान छ त्यो पनि त पल्टाएर हेर्ने होला नि।
ठिक छ त, काङ्ग्रेसले त चुनौती दियो नि त, 47 सालदेखि सम्पूर्ण नेताहरूको के अरे सम्पत्ति छानबिन गरौँ भन्यो नि त,
केही समय अगाडि आएको बाख्रा काण्ड चाहिँ के हो त?
ठिकै छ, त्यो पनि गर्छ होइन। मैले भने बाख्रा काण्डको चाहिँ छानबिन नहुने, अनि के भन्छ सहकारी काण्डको चाहिँ हुने, बाख्रा काण्डको चाहिँ नहुने, सुन काण्डको हुने भन्ने कुरा नि। जति पनि नेपालमा जति पनि काण्ड अहिले हामीले चाहिँ व्हाइट बडी काण्ड होइन, सुन काण्ड, बाख्रा काण्ड, सिगरेट काण्ड, अब कतिजना त काण्डमा त समातेर थुने पनि छ नि त होइन। मै भन्ने चाहिँ ठुल्ठुलो नेताका चाहिँ बालबच्चाहरू सुनेका छन् होइन। भनेपछि रवि लामिछाने त्यो उन्मुक्ति पाउनुपर्छ भनेर चाहिँ यदि तपाईँ हामी जस्तो बुद्धिजीवीले भन्यो भने त्यो चाहिँ न्यायसङ्गत हुँदैनन्। त्यही कारण उहाँको लोकप्रियतालाई आँच पनि नआउने, उहाँ एउटा दूरदर्शी रूपले राजनीति गर्ने हो सबभन्दा राम्रो। म माथि चाहिँ जनताबाट प्रश्न उठ्यो, सदनमा मेरो विरुद्धमा प्रश्न उठ्यो, सदन अवरुद्ध हुनु भनेको राज्यको चाहिँ ठुलो नोक्सानी हो। सदन अवरुद्ध के अरे खुलाउनको लागि तत्काल म राजीनामा दिन्छु र हाम्रो पार्टीको तर्फबाट कुनै विवादमा नफसेको स्वर्णिम ओग्ले गृहमन्त्री हुन्छन् र मेरो चाहिँ के भन्छ मुद्दाहरू भोलि छिनोफानो भएपछि त्यसपछि फेरि हामी विचार गरौँ। अहिले चाहिँ सबभन्दा राम्रो यो ढङ्गबाट चाहिँ संसद अवरुद्ध चाहिँ निकास निस्कन सक्छ भनेर चाहिँ भनिदियो भने त उहाँ त हाइट त तपाईँको त्यो के भन्छ टिकटकमा हुन्छ नि तपाईँको भ्युवर्स एकैचोटि त 2 लाख बढ्ने जस्तै उहाँको समर्थन पनि बढ्छ। त्यो त्याग देखाउनुपर्छ, तातै खाउँ जलै मरो गर्नु हुँदैन।
तर सोसल साइडमा एक किसिमको के खालको भनाइ पनि आइरहेको छ भनेपछि काङ्ग्रेसले प्रतिशोध साध्नको लागि यो खालको हत्कण्ड अपनाइराखेको छ जुन चाहिँ सरासर गलत छ होइन? पहिला उनीहरूकै आफ्नै नैतिकता चाहिँ सुधारोस्, त्यो पछाडि अरूलाई क्वेसन गरोस् भन्ने खालको कुरा छ नि त।
सुन्नुहोस् न, कुरा त आयो नि त, जीवी राईले मलेसियामा भेटेको कुरा आयो, जीवी राईसँग सहकारीको पैसा ठगेको कुरा आयो। म आकाश पाताल जहाँसम्म समात्छु भन्ने मान्छेले जीवी राई ल्याउनुपर्छ पर्दैन? अहिले त इन्टरपोलको माध्यमबाट संसारको जुनसुकै कसले जीवी राई आइसकेपछि उहाँ तेस्रो पटक फेरि म प्रधानमन्त्री उप प्रधानमन्त्रीबाट उसले राजीनामा दिनुपर्छ कि जीवी राई आएर म जेल बस्छु भन्नु पर्यो, ऊ गृहमन्त्री हुन्छ।
त्यसो चाहेरै नसमातेको हो त रवि लामिछानेले?
जीवी राईले मुख खोलिदियो भने उसको फेरि गृहमन्त्री
यो तपाईँले कसरी यसरी किटानको साथ भनिराख्नु भएको छ?
अब होइन भने जीवी राईलाई अहिलेसम्म किन ल्याउन सकेन? जीबी राईको बारेमा त धेरै कुरा आइसक्यो, कहाँ अब उहाँको त एक्टिङ फेरि कस्तो छ, एउटा जना एउटा सदनभित्र एउटा माननीय हत्याकाण्डमा परेका मान्य उसकै छेउमा बसिरहेछन्, त्यो हत्यारा भने मैले चिन्दै चिनेन भन्छ।
खोज्दै हुनुहुन्छ होला नि त उहाँहरू प्रोसेसमा होला।
अब यस्तो अपत्याउने कुरा गरेपछि उसको लोकप्रियता के हुन्छ भन्नुहोस् न, होइन? जीबी राईलाई चाहिँ भेट्दै भएन। जीबी राई मलेसियामा छ भनेर त जीबी राईकै अर्को एउटा मान्छेलाई भन्यो त, म मलेसियामा छु, मेरो चरित्र हत्या गरेको छ, जसले गर्दाखेरि मेरो व्यापार व्यवसाय गर्न पाएको छैन, म भन्दा पनि अरू जसले दोषी छन्, म आएर यी सबै कुरा चाहिँ प्रश्न पार्छु भनेपछि त्यो चुनौती त गृहमन्त्री। अब अर्को तर बलात्कार भएको के अरे हाम्रो उसमा सुदूरपश्चिममा कति दिनबाट समात्छु भने समात्यो, यस्तो हावाको गफ दिएर माछा समात्छु भने निर्मला पन्त माछा समात्छु भन्यो, समातेको भोलिपल्ट चाहिँ उपचार गरेर माछा त भ्यागुतो बनाएर चाहिँ छोडिदियो हेर्नुहोस्।
निर्मला।
अनि यस्तो खालको
त्यो छोड्नुमा पनि रवि लामिछानेकै हात हो त,
के त उसले भनिसक्यो त, माछा पनि डरलाग्दो हुन्छन्, कोही दक्षिणबाट आएको हुँदो रहेछन्, कोही उत्तरबाट आएको छ, कोही त कुनै त समात्दै काँडा आफ्नै हातमा काँडै भिजाउने खालको हुँदो रहेछन् भनेपछि त उहाँ त कुनै न कुनै उसमा दबाब पऱ्यो नि, अथवा तैँले माछा समातिस् भने बाबु तेरो सहकारी काण्ड पनि ऊ आउँछन् भनेर चाहिँ होइन थ्रेटन दियो कि अब के जान्नु।
त्यसै काँडा बिजो।
जीबी राईलाई चाहिँ हामी जहाँबाट ल्याएर यहाँ चाहिँ बयान दिन लाउँछौँ भनेको अब के हो होइन? आन्तरिक कुरा त हामीले फेरि बुझ्दैन, हेर्नुहोस् भित्री कुरा त यो राजनीतिमा के छ भन्नुहोस् न, जति बाहिर बोल्छ नि त्यो चाहिँ सबै असत्य हुन्, जुन कुरा मौन बस्छ नि, जुन कुरा बोल्दैन नि त्यो कुरा सत्य हो। जीबी राईजीले देखेकै छैन, थाहै छैन भनेको मतलब के जीबी राई थाहा छ कुरा छैन, ठ्याक्क त्यसको उल्टो चाहिँ इन्टरप्रिटेसन भएर तपाईँले बुझ्नु पऱ्यो।
अनि रविले जीबीलाई बचाउनु पर्ने चाहिँ किन त?
किन भन्दाखेरि जीबी चाहिँ रविको चाहिँ काण्ड सहकारी ठगी काण्डको जीवित प्रमाण हो। उसले भनेपछि चाहिँ काट्न कुनै पनि कानुनले आधार दिँदैन, किनभने ऊ एकदम जीवित, ऊ दुईटा चाहिँ।
रवि लामिछानेले त भनिराख्नु भएको छ नि त, यदि प्रमाणित हुन्छ भने मलाई कारबाही गर, होइन?
त्यसो भए किन मन्त्री प्रधानमन्त्री के उप गृहमन्त्री खानु पऱ्यो त?
आरोपै लगाउँदै त छोड्ने भन्ने कुरो पनि त हुँदैन होला नि त।
त्यो त मैले भने अरू मान्छेहरूलाई किटानी जार हुन दिने बित्तिकै हातमा हतकडी लाएर चाहिँ सिबिआईको जेलभित्र बस्नुपर्ने, के अरे रामबहादुर बमजनको चाहिँ आरोप प्रमाणित भएको थियो त, त्यो त कसैले भनिदिएको त उजुरी हालेको त हो नि, उजुरीको आधारमा चाहिँ ऊ चाहिँ के अरे पूर्वपक्षमा बसेर थुन्न पर्ने होइन। अनि रवि लामिछानेले चाहिँ यत्रो चाहिँ मान्छेले चाहिँ मेरो पैसा खायो, यो चाहिँ यसमा चाहिँ संलग्न छ भनेर किटानी जाएर दिँदाखेरि उल्टो त्यसलाई दण्ड लगाएर खेद्ने अनि उसलाई चाहिँ के अरे गृहमन्त्री बनाइसकेपछि अनि यो नेपालको चाहिँ ऐन कस्तो छ होइन, त्यो त मान्छेले पनि अलिकति अपव्याख्या गर्ने कुरा हो कि त्यो राम्रो होइन।
अनि आजको दिनमा अलिकति जनताहरूको आशाको केन्द्र बनिराख्नु भएको छ, जो नयाँ आइराख्नु भएको छ, पुस्ताहरू नयाँ पुस्ता आउने जति आएका छन्, अर्क बालेन, रवि लामिछाने होइन, हमालजीहरू जतिजना आउनु भएको छ, अनि तिनीहरूकै खुट्टा तान्नलाई चाहिँ किन पछि लागिरहेछन् भन्ने कुरा पनि छ क्या एउटा।
को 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 सिद्धियो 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 त्यो जग्गा हमाल समाल होइन। सुन्नु न, अब अहिले हिजो रविलाई जो मान्छेले चितवनमा बढिदिए, वृद्धहरू युवाहरू, उनीहरू आफै अहिले सामाजिक सञ्जालमा आएर रवि अरू पुरानो नेताहरू त पत्तुर हुन त उनीहरूले त 20 वर्ष लाग्यो, यो त एक वर्षमै त्यो पुरानो नेताभन्दा महापत्तुर भएर निस्क्यो। योले चाहिँ अर्को चाहिँ त्यो पुरानो नेता 20 वर्ष देश शासन चलाउन पायो भने योले त जनता त दिन दहाडै बेचेर खान्छन् भन्ने सम्मको चाहिँ एउटा स्टेटमेन्टमा जनता पुगिसकेका छन्। अनि म के चाहन्छु भन्दाखेरि अनेस्टली स्पिकिङ बाई हार्ट म रवि जस्तो एउटा युवा नेताहरू यो देशमा चाहिँ नेतृत्व उसमा पुगोस् भन्न चाहन्छु, तर सही विचार सही सिद्धान्त। तर उसको सबभन्दा नराम्रो के भन्दाखेरि इमोसनल ब्ल्याकमेलिङ।
कसरी भन्नुहुन्छ यस्तो?
भोक लागेको मान्छेलाई म खाना खुवाउँछु भनेपछि उसको समर्थन पाउँछ कि विरोध हुन्छ? खाडी मुलुकमा गएको 100 जना के अरे जब युवाहरूलाई म मन्त्री भएको 100 दिनमा भट्टाभट फर्काउँछु भने पछि के भयो? नेपाल फर्किन मलाई सोध्नुपर्छ र खुरुक्क टिकट काट्ने आउने भनेर उसको आफ्नो स्टेटमेन्ट आयो, कति अनपपुलर बनायो होइन। अब मान्छेहरू त्यो सबै चाहिँ रिभ्यू गर्दै हेर्दै जाने हो नि त। पुरानो नेताहरू खुइलिने पनि कारण त्यो हो कि भोट माग्ने बेलामा रविले जस्तो इमोसनल ब्ल्याकमेलिङको कुराहरू गर्यो होइन, अनि भोट पाएर भएपछि सदनमा पुग्यो, मन्त्री भएपछि ती इमोसनल ब्ल्याकमेलिङ्सहरूलाई सबै बिर्सिएर उसले आफ्नै चाहिँ खालको चाहिँ जुनै जोगी आयो भने कानै चिरेको जस्तो चाहिँ काम गर्यो। अहिले रविको हालत त्यही भएको छ हेर्नुहोस्। सबभन्दा मान्छेको रविजीले चाहिँ बुझ्नु पऱ्यो के भन्दाखेरि अरू नेताहरू गनाउनलाई 47 सालदेखि अहिले 80 भन्दाखेरि जनता जनताले चाहिँ होइन 23-24 वर्ष लाग्यो, तपाईँ गनाउँदा त्यति पनि लागेन, तपाईँ गनाउँदा तपाईँको चाहिँ 3-4 महिनामा गनाइसक्यो, न गृहमन्त्री हुँदा तपाईँ गनाइहाल्यो।
दुईवटा पासपोर्ट लिएको कुरा, दुईवटा वाइफ लिएको कुरा होइन, दुईवटा नागरिकता लिएको कुरा, यो त राम्रो कुरा होइन
रवि ठाउँमा पुग्ने बित्तिकै अब अरूको खैरियत छैन भन्ने किसिमले सबैजना डरले उसको साना साना कुराहरूलाई पनि चाहिँ पोइन्ट आउट गरेर अगाडि ल्याएको भन्ने कुरा पनि छ नि त।
होला। हो, त्यो एक जमानामा थियो होइन, त्यो चाहिँ उहिलेको कुरा खुइलेर गयो भने अब त्यो चाहिँ रवि देखेर चाहिँ अब उहिले त प्रचण्ड देख्दा मान्छे डराउँथ्यो, तपाईँ डराउँथ्यो प्रचण्ड बाबुराम वैद्यहरू त्यो बाटोमा हिँड्दाखेरि तपाईँ आँट बलि आँट आउँथ्यो। अहिले उहाँ प्रचण्डलाई चाहिँ मान्छे लपकाउँछन्, रविलाई लपकाउनु कुन समय लाग्छ?
ओके, अब जाउँ इलामतिर। अब वैशाख 25 ह्यासट्याग हानेर यहाँ सबैको एक किसिमको भिडन्त भइरहेछ, कसले जित्छ भन्ने खालको एउटा सबैजनाको उत्सुकताको विषय पनि भइरहेको छ।
हजुर हो,
तपाईँको स्ट्याटस हेर्दाखेरि तपाईँले कसैलाई सपोर्ट गरिराख्नु भएको छ होइन?
कसैले नभन्नुहोस् न, नगेन्द्र सिंह थेगिम तपाईँ नाम आउँदैन भने
उहाँलाई त्यो सपोर्ट गर्नुको कारण चाहिँ के?
उहाँ किन भन्दाखेरि पहिचानको आन्दोलनमा लागि परेको मान्छे हो। लाजेहाङ जस्तै शिरमा कफन बाँधेर कोशी नाम खारेज गर्नका लागि साझा दिन तयार भएको त्यो व्यक्ति हो र आजीवन आफ्नो जीवनभरि त्यो माटो त्यो सभ्यता जनतालाई नछोडेर विलासी जीवन बिताउन काठमाडौँ आएको मान्छे होइनन्। जनताको बिचमा बसेर शिक्षक भएर काम गरे, जनताको बिचमा बसेर के अरे स्वास्थ्यकर्मी भएर काम गरे, जनताको सुख दुःख त्यहाँका सम्पूर्ण विकासका गतिविधिहरूको असाध्यै अध्ययन अनुसन्धान र अनुभव भएको पाएको मान्छे भएको नाताले मैले उहाँलाई सपोर्ट गर्नुको मूल कारण त्यो हो।
उहाँले जित्नु होला त?
हजुर, अब ब्रह्माण्डमा 47वटा घटक सङ्गठन जसको सदस्य सङ्ख्या नै तपाईँको 1000-1200 पुग्छ, 47वटा घटक सङ्गठनले सपोर्ट गर्दा नजित्यो भने त यो त नेपालको निर्वाचनै एउटा अद्भुत एउटा इतिहासै काम गर्ने भयो होइन।
उहाँले जित्नु होला त? तर धेरैको त घन्टीप्रति आशा छ र उहाँले जित्नुहुन्छ, उहाँले केही गर्नुहुन्छ भन्ने किसिमको एउटा मिलनप्रतिको एउटा आशा छ नि त।
ए बाबा, अब मिलनले घन्टीले जित्छ जितेर अहिले भर्खर मिलनले एउटा कुरा भनिसक्यो। तपाईँले एउटा देख्नु, चितवनका दाजुभाइहरू मलाई साथ दिनका लागि तपाईँको सामाजिक सञ्जालमा भोग्नु, इलाममा चुनाव लड्ने चितवनको मान्छेको सामाजिक सञ्जालमा उसका लागि भोट मागिदिनु पर्ने।
के भन्छ
अब उसलाई त्यो चितवन चाहिँ रवि लामिछानेको गढ हो, रविलाको समर्थक धेरै छ, राजसभाको छाता के अरे घन्टीको चिन्ह त्यहाँ छ, उनीहरूले चाहिँ सामाजिक सञ्जालमा हाल्यो भने त्यसको प्रभाव चाहिँ नै इलाममा पर्छ भने तपाईँ त्यस्तो खालको एउटा के भन्ने आलो काँचो अनुभवविहीन, मैले पनि उहाँ त पत्रकार होइन, पत्र किनभने पत्रकारितामा अलमोस्ट होइन आँच होइन, मैले भनिसकेँ उहाँलाई, डाइरेक्ट भनिसकेँ मैले, उहाँ परिचालित हुन्, उहाँ परिचालित हुन्, उहाँ आफू जित्नुभन्दा पनि कसैलाई हराउनका लागि उठाएका पात्र हुन् होइन।
तपाईँले कसरी भन्दै हुनुहुन्छ यसरी? कसैको पेसामाथि आँच आउने गरेर नबोल्नुहोस् है तपाईँ। डाइरेक्ट पनि भन्नुभयो, किन भन्नुभयो तपाईँले त्यस्तो आरोप किन लगाउनु भयो?
उहाँ एउटा सिङ्गो नेपालका 1.5 करोड आदिवासी जनजातिको पत्रकार सङ्गठनको महासचिव हो, जसको नीति सिद्धान्त सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षपछि समर्थन गर्ने हो। आज सङ्घीयता र गणतन्त्र विरोधी रासपको पार्टीमा टिकट लिनु उहाँका लागि ठुलो नैतिक प्रश्न उठेको छ। सम्भवतः मैले भन्छु चुनावभित्र कि कालो मोसो दलेर आइपुग्छ कि जुत्ताको माला लाइन्छ। अब लिम्बूको गाउँ हो, ख्याल ख्यालमा 4 इन्ची कोतार्ने ठाउँ हो, कुनै दिन 4 इन्ची कोतारेर पनि आउन सक्छ।
तपाईँले कसरी यस्तो भन्नुहुन्छ? पार्टीगत रूपमा ऊ जुनसुकै पार्टीमा जान पनि पायो नि त, होइन र?
त्यसो भए दिनु पऱ्यो नि त। पत्रकार महासङ्घको जनजाति पत्रकार महासङ्घको चाहिँ महासचिवबाट चाहिँ निलम्बन गर्नु पर्यो। जनजातिको चाहिँ पत्रकार महासङ्घको म महासचिव हुँ, जनजातिको पत्रकार हुँ भनेर चाहिँ फुर्ती लाउने अनि जनजाति विरोधी पार्टीमा लाग्ने उसको नैतिकता दिन्छ किन त?
कसरी जनजाति विरोधी छ त रासोपा चाहिँ कसरी?
मैले भने त सङ्घीयता जनजाति विरोधी हो कि होइन? उसले सङ्घीयता भोट हाल्यो, रासोपाले सङ्घीयताको निर्वाचन भाग लियो, धर्मनिरपेक्ष कुरा ऊ गर्दैनन् होइन। त्यही कारण मैले भनेको त्यो आफ्नो संस्थाको विधान विपरीत पार्टी हो, त्यही कारण ऊ त्यहाँ उठ्नुहुन्न। बरु उसले चाहना राखेको भए नगेन्द्र सिंह थेगिम जहाँ उठेको छ म पनि उठ्छु, म पनि त जनजाति आन्दोलनमा लागेको मान्छे भनेको भए एउटा मान्छेले छलफलको विषय बनाउन सक्थ्यो होला क्या होइन। त्यही कारणले चाहिँ युवा छु भन्दैमा सुहाङ लिम्बू होइन, ए बाबा सुहाङ सुभाष नेम्बाङ त निर्दलीय पञ्चायत विरुद्धमा लडेर आएको मान्छे हो नि, भूमिगत लडाइँ लडेको मान्छे हो।
हो।
उसँग लडाइँ लड्ने एमालेका चाहिँ कतिजना नेताहरू थिए होला भन्नुहोस् त। सुभाष नेम्बाङ पछि अर्को चाहिँ सिनियर नेता थियो होला नि त। आज सुभाषको मृत्युपछि त्यो सिनियर नेताको मान सम्मान हुनुपर्छ कि पर्दैन? अनि सुहाङ जस्तो बाउ सभामुख हुन्जेलसम्म इलामबाट पटक पटक निर्वाचन जितेको बाउको निर्वाचनमा एकचोटि मुख नदेखाउने, अनि चाहिँ के भन्छ श्रीमती पछाडि हुन्छ को पछाडि उहाँ चाहिँ के अरे अस्ट्रेलियामा स्यान्डविच बेच्ने, अनि स्यान्डविच व्यापार फेल खाइसकेपछि अनि बाउको चाहिँ नि अंश बन्नमा परेको राजनीति जस्तो गरेर अंश माग्ने ढङ्गले चाहिँ त्यहाँ आउने। मैले यो दुईटा मैले भनेको छु, यो दुईटा जिउडाल अनुहार राम्रो छ, सबलाई दुईवटा भन्दा सुहाङ र मिलन दुईवटा लिम्बू जिउडाल अनुहार एकदम मोडल हिरो हुने लागेको छन्।
तपाईँले कसरी आरोप लगाइराख्नु भएको छ कि यो सबै? कुन दुईटा भनेको कुन?
यिनीहरू इलामेली जनता अब कसैको जब छोरी छन् भने घर ज्वाइँ पनि बनाउन योग्य छन्, होइन अब छैनन् भने घर ज्वाइँ बनाएर राख्दाखेरि योग्य पात्र हुन्।
उहाँहरू बे गरेर बसिसके पनि त हुनसक्छ।
उम्मेदवार त कुनै पनि हालतमा यो निर्वाचन त होइन, अर्को 4 वर्षको चाहिँ निर्वाचन पनि उम्मेदवार हुन लागेको छ। किन जनतासँग बुझ्नु पर्यो नि, तपाईँको अवसरवादी काठमाडौँमा बस्ने बस्ने होइन, अनि सट्ट चुनावको बेलामा त्यहाँ गएर जनताले भोट दिन्छन्। अहिलेको जनता भावनामा बग्दैन। हेर्नुहोस्, जनता त यथार्थपरक ढङ्गले भोलि मेरो घर जल्दाखेरि, भोलि मेरो बाटो भत्किँदाखेरि, भोलि मेरो बच्चा बिमारी हुँदाखेरि,
होइन, मान्छे पेसागत रूपमा पढाइको हिसाबले आफ्नो ठाउँभन्दा बाहिर रहेर काम गरेर पनि त आफ्नो ठाउँमा गएर केही गर्न सक्छ नि त।
अनि त अब त्यहाँ चुनाव जस्तै म पनि काठमाडौँ बस्छु, म जहाँ मेरो चुनावी निर्वाचन क्षेत्र हो त्यहाँ त म काठमाडौँ बस्यो भने बेला बेला म जनताको सेवा गर्नु पऱ्यो नि त। अहिले काठमाडौँ बस्ने सबै नेताहरू, अब माधव कुमार नेपाल रौतहटमा बस्छन्, उसले रौतहटै जाँदैन त, रौतहट जान्छ नि ऊ। अनि अब मिलन लिम्बू र सुवाङ लिम्बूले भन्नु पर्यो, ऊ चाहिँ बाउ सभामुख हुँदाखेरि कतिपटक इलाममा गएर कुन कुन सभामा भाग लियो उसले भन्नु पर्यो। मिलन चाहिँ यत्रो पत्रकार हुँदाखेरि एक दिन चाहिँ इलामको चाहिँ समाचार नलेख्ने मान्छे अहिले चाहिँ रासोपाले चाहिँ टिकट दियो भने चाहिँ गएर चाहिँ कसले पत्याउँछन्? त्यही कारणले यस्तो अवसरवादी चिन्तनबाट अहिलेको नेपालको वर्तमान युवा,
उहाँहरूले गर्छु भनिराख्नु भएको छ नि त, गर्नुहुन्छ होला नि त। अब त्यहाँ गएपछि
सुन्नुहोस् न, मैले भने त उहाँहरू नम्बर 1 मिलन त तपाईँलाई भन्नुहोस् जित्नलाई होइन कसैलाई हराउनलाई उठाएका पात्र हुन्।
कसले उठाएको त उहाँलाई?
हजुर, रवि लामिछाने उठाएको नि त हो।
कसले उठाएको? कसरी उठाउँछ? उहाँ त सुरुमा स्वतन्त्र भएर जान्छु भनिराख्नु भएको थियो।
त्यही कारण अब खोइ त स्वतन्त्र भएर त गइदिएको त बरु पत्याउँथ्यो होला जनताले, स्वतन्त्र भएर गइदिएको मै पत्याउँथेँ मिलनलाई। यो के रासपा पनि त्यो पुरानै पार्टी जस्तै हुन्, यसको चरित्र पनि त्यस्तै निस्किसक्यो। कहाँ म चाहिँ रासपाको चाहिँ पार्टीको चाहिँ के अरे उम्मेदवार हुन्छन् भनेर दिन दहाडे अहिलेको अहिले चाहिँ झुट बोल्न हुन्छ। हिजो त्यसो भने आज उम्मेदवार उनीहरूले लिएपछि
उहाँले त हाम्रै इन्टरभ्यूमा पनि भन्नुभएको छ, म कुनै पार्टीको ट्याग बोक्दिनँ, म स्वतन्त्र भएर जनताको सेवा गर्नलाई जाँदैछु भन्नुभएको थियो।
हो बरु ट्याग नलिकन स्वतन्त्र चाहिँ आदिवासी पत्रकारको चाहिँ उम्मेदवार भइदिएको भए केही आशा थियो। अब उता ट्याग लाग्यो, ट्याग पनि कस्तो लाग्यो भनेको उसको संस्थाको विधान विपरीत होइन, सङ्घीयता र धर्मनिरपेक्ष विपरीत पार्टीको चाहिँ उम्मेदवार हुनु उसको लागि नैतिक। अब सुवाङको केस त मैले भने राजनीतिमा उही राजाको छोरा राजा हुन्छ, नेताको छोरा नेता हुन्छ। मैले भने इलामका चाहिँ नि त्यहाँका प्रिय कमरेडहरू जो म धेरै चिन्दछु, धेरै सिनियर कमरेड छन्, उहाँहरू सुहाङलाई टिकट दिएकोमा बेखुस छन्। उहाँहरू सुहाङको कुनै कार्यक्रममा मैले अहिलेसम्म देखेको छु, सुहाङको कुनै पनि कार्यक्रममा इलाम जिल्लाका नेकपा एमालेका एकदम चर्चित चाहिँ लोकप्रिय चाहिँ एमालेका नेताहरू चाहिँ हिँडिराखेको मैले देखिरहेको छैन। किन उहाँहरू एकदम यो प्रथाप्रति, टिका लगाइदिने प्रथाप्रति, यो वंश के राजनीतिमा पनि एउटा बाउको अंश खाने जुन प्रवृत्ति, जुन ज्ञानेन्द्र मरेपछि पारसले खाने होइन जुन प्रचलन छ, त्यस्तो खालको चाहिँ संस्कार चाहिँ कम्युनिजममा चाहिँ ठिक छैन भन्ने कुरा आएको हुनाले उहाँहरू बेखुस छन् र उहाँको चाहिँ सुहाङप्रति पुरा असहयोग छ भन्ने कुरा मैले।
तर उहाँले भन्नुभएको छ, मैले बाहिर गएर जुन किसिमले दुःख गरेको छु, भाँडा माझेको छु, टोयलेट सफा गरेको छु, त्यो शक्ति चाहिँ म मेरो ठाउँमा अप्लाई गरेर अब केही गरेर देखाउँछु भनिराख्नु भएको छ नि त।
अनि त्यहीको एउटा बुढीले भने नि त, तैँले अस्ट्रेलियामा भाँडा माझेर मैले भोट दिनु, तैँले यहाँ इलाममा भाँडा माझ न हाम्रो होटलको 4-5 वटा भाँडा माझ तँलाई 1-2 भोट हालिदिउँला, तँ चाहिँ अस्ट्रेलियामा भाँडा माझेको दाग लाउने अनि भोट चाहिँ इलामीसँग माग्ने, इलामीको भोट चाहिन्छ भने तर अस्ट्रेलियामा पनि यहाँ इलाममा भाँडा माझ्नु पऱ्यो भनेर चाहिँ माज्नु पऱ्यो नि त। बरु अहिले चुनाव क्याम्पेनमा 6-7 वटा होटलमा दिँदैन, एउटा होटल चेन्ज गर्दै भाँडा माझेर कमसेकम त्यो पनि श्रेष्ठता स्थापित गऱ्यो भने 1-2 भोट भएन बढ्न सक्छ। त्यही हो
त्यसरी चुनाव जितेर पनि केही हुन्छ त भनेको?
हजुर।
त्यसरी चुनाव जितेर पनि केही हुन्छ त?
निर्वाचन, नेपालको निर्वाचन प्रणाली सिद्धान्त मान्यतामा आधारित छैन क्या।
त्यसो भए क्लियर कट तरिकाले भनिदिनुहोस्, तपाईँ स्पष्ट बोल्ने मान्छे हो होइन? भोलिको दिनमा कसले जित्ला इलाम 2 नम्बरबाट?
इलाममा अहिलेसम्मको माहौल हेर्दाखेरि डगेन्द्र सिंह थेगिम जो पहिचानको आन्दोलनमा एउटा जुन इतिहास स्थापित गरेको मान्छे हो, डगेन्द्र सिंह थेगिमको सबभन्दा सबल पक्ष के भन्दाखेरि इलामका सानो 5 वर्षको बच्चादेखि लिएर 60-70 वर्षको बुढाबुढीले चिन्दछन्, उहाँको योगदान त्यहाँ के थियो चिन्दछन्, उहाँ सिद्धान्त उहाँ छ कुन सिद्धान्तमा उहाँ अडिनु भएको छ चिन्दछन्। अब सुहाङ लिम्बूको सिद्धान्त के हो, मिलन लिम्बूको सिद्धान्त के हो हामी जान्दैनौँ। ऊ एउटा चाहिँ बुढो मान्छेले भन्यो त, उसैको बाउलाई त के भन्छ पहिचान विरोधीलाई चाहिँ गोटी बनाएर खेलाइदिए, अब त्यो आएर के चाहिँ नाप्छ र होइन? त्यत्रो चाहिँ दिग्गज चाहिँ के अरे लोकप्रिय चाहिँ नेतालाई त बाहुनहरूले फनफनी घुमाइदियो भने सुहाङ जस्तो मान्छेलाई त तपाईँको चाहिँ पुरा चाहिँ गधा जस्तै तपाईँको चाहिँ भारी बोकाएर चाहिँ खेदाउने काम गर्छन्। त्यसले हाम्रो के कल्याण गर्छ, उसैको त कल्याण हुन्न भने चाहिँ हाम्रो कल्याण कहाँबाट हुन्छ भनेर त भनिसकेका छन् होइन?
भनेपछि तपाईँको हिसाबमा मिलनले जित्ने चान्सेस छैन।
बरु म भन्छु अहिले यता के अरे नेपाल नागरिक के अरे हाम्रो के अरे सीके राउतको जनमत पार्टीको पनि लिम्बू, थुप्रै पार्टीले लिम्बू उठाएको बिचमा काङ्ग्रेस फेरि अर्को अवसरवादी काङ्ग्रेस निस्किएको छ होइन, त्यो एउटा खड्का उठाएछ होइन। अनि उसले कमला थापाले जिते जस्तो एउटा भोट गाईलाई एउटा भोट दाइलाई भन्ने नाराले काम गर्यो र एमाले र माओवादीका चाहिँ ब्राह्मणहरूले चाहिँ यदि खड्कालाई भोट दियो भने पल्ला भारी हुनसक्छ। त्यही कारण यो प्रति अनि त्यो खड्काको फेरि निर्वाचनमा को लागिरहेछ भन्दाखेरि नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्ष भएर काङ्ग्रेसबाट इलामको माननीय भएको मान्छे नागेन्द्र कुमार, जसको इतिहास नेपालको जनजाति आन्दोलनमा कालो अक्षरले लेखिराखेको छ, ऊ त्यो कालोलाई अझ थप कालो बनाउनको लागि दिन रात त्यो चाहिँ खड्काको अभियानमा लागेको छ। कमसेकम न्यु पारे म त होइन, म बिमारी भएर गयो भन्नु पनि भयो, मैले भने उसलाई अस्ति, तपाईँ किन लाग्नुहुन्छ होइन, पार्टीभन्दा त कमसेकम जाति ठुलो हो नि त।
भनेपछि चान्सेस उसको छ।
तपाईँ यति बेला त एउटा बिमारीको नाटक बनाउनुहोस् अथवा इन्डियाको तीर्थयात्रामा जानुहोस् होइन, तपाईँ त्यहाँ बसेर अझै अरू त्यो क्षेत्री बाहुन भन्दैन, ऊ ठुल्ठुला अक्षरले फलाना ठाउँमा पुगे जय नेपाल, फेरि डिस्कना ठाउँमा पुगे जय नेपाल, यस्तो खालको राजनीतिक चेतना नभएका मानिसहरू अहिले हाम्रो नेपालमा जताततै गुलामको रूपमा छ्यापछ्याप्ती पाइन्छन् होइन। त्यो गुलामको रूपमा चाहिँ यता उम्मेदवारको रूपमा हाम्रो सुवाङजी र इलामजी के अरे हाम्रो मिलनजी प्रयोग हुनुभयो। अब ऊ पनि उम्मेदवार खोजेको थियो, उम्मेदवार नपाएपछि अब अहिले अर्को गुलामको रूपमा चाहिँ समथिङ खड्का छ, खड्काको चाहिँ गुलामको रूपमा चाहिँ नागेन्द्र कुमार प्रयोग भइरहेको छ।
ओके, तपाईँले यसरी भविष्यवाणी गरिराख्दा योभन्दा अगाडि बालेनको विषयमा पनि धेरै चर्चामा आउनुभएको थियो, तपाईँले गरेको भविष्यवाणी भलै मिलेन, पुगेन, यो पनि त त्यस्तै होला नि त।
त्यसो नगर्नको लागि म अनुरोध गर्न चाहन्छु। होइन, अब मैले भविष्यवाणी गर्दाखेरि त्यति बेला काङ्ग्रेस एमाले आफ्नो उम्मेदवारी तय गरेको थिएन। म अहिले पनि भन्छु, यदि एमाले त्यति बेला के अरे अहिलेको उपमेयर होइन, के अरे अहिलेको उपमेयर नेकपा एमालेबाट उठेको होइन, सुनिता डङ्गोल, उहाँ यति लोकप्रिय थियो, उहाँलाई उम्मेदवार बनाएको भए बालेन शाहको दाल गल्दैन थियो।
सुनिता डङ्गोल।
यो तपाईँ पनि स्वीकार्नुहुन्छ।
तर गर्नुभयो त, बालेन आएर पनि गर्नुभयो त।
एउटा महिला सुन्न, एउटा महिला होइन, मैले भने नि चुनाव नेवा र फेरि समस्या के थियो भने ठ्याक्क अहिले ऊ त के अरे इलामको जस्तै मैले गनेको निर्वाचन उसको आएको लिस्टमा भएको 36 जना त महर्जन नेवार मात्रै चाहिँ यहाँ काठमाडौँको महानगरपालिका विभिन्न पार्टीबाट परिवार दल कुनै के दल साना झिना मसिनाबाट कसले चाहिँ कहाँ कहाँ भोट काट्नलाई उठाएको हुन्, 36 जना नेवार उठेको ठाउँमा अनि तराईबाट आएको तेली शाहले चाहिँ चुनाव जिते। यद्यपि म मधेसीहरू शासन सत्तामा पुग्नु मलाई अन्यथा लाग्छ, म गर्व लाग्छ, तर अब काठमाडौँ जस्तो एउटा नेवारको चाहिँ आदिभूमिमा होइन, जो मधेसीलाई चाहिँ असाध्यै चाहिँ के अरे घृणा गर्छन्, त्यो ठाउँमा उहाँले जित्नु भनेको त्यो चाहिँ आश्चर्य कुरा। त्यो चाहिँ के भन्छ यो के अरे निर्वाचनमा होइन, भविष्यवाणी त गुगल भयो, 2 करोड खाने गुगल भएको त भविष्यवाणी फेल खाएछ, बुझेल त्यस्तो किटान त संसारले गर्छ, ओलीकै भविष्यवाणी फेल खाएछ, मेरो पनि एउटा भविष्यवाणी हो।
तपाईँको भविष्यवाणी फेल खायो। अनि तपाईँले किटानकै साथ भन्नुभएको थियो नि त, यसले जित्यो भने म सबै पार्टी नै छोडिदिन्छु के के भन्नुभएको थियो नि त। तपाईँ भाइरल हुनलाई मात्रै त्यो बोलेको भन्ने पनि कुरो आयो।
आयो होइन भन्नुहोस्, मैले भने नि, तपाईँ भन्नुहोस् न, सुनिता डङ्गोललाई तपाईँ यहाँ छातीमा हात राखेर तपाईँ भन्नुहोस्, सुनिता डङ्गोललाई नेकपा एमाले केशव स्थापितको ठाउँमा सुनिता डङ्गोललाई मेयरको उम्मेदवार बनाएको भए कुनै पनि हालतमा बालेन शाहको दाल गल्दैन थियो। यो चाहिँ साँचो सत्य लेखेर राख्नुहोस्, कुनै दिन फेरि यस्तो परिप्रेक्ष्य आयो भने हामी विश्लेषण गरौँ।
ओके, भनेपछि अन्तिममा अब विशेष गरेर इलामलाई नै फोकस भएर अलिकति ध्यान सबैको केन्द्रित भइरहेछ, के होला, कस्तो मान्छे आउला, त्यसले काम गर्ला नगर्ला भन्ने विषयको चासोको विषय छ र हुनु पनि पर्छ, किनभने एकपल्ट प्रतिनिधि बनाएर पठाइसकिसकेपछि उसले काम गरेन भने पछुताउनुको विकल्प हुँदैन त्यहाँको जनताहरूको लागि।
एकदम
सो जसलाई चुने पनि जसले काम गर्छ उसलाई चुन्नुपर्छ भन्ने सबैको मान्यता रहन्छ र त्यो फोकस हुनु पनि पर्छ। यहाँ कुनै पार्टीलाई हेरेर अथवा कुनै व्यक्तिलाई हेरेर होइन भन्दाखेरि पनि जसले काम गर्छ जस्तो लाग्छ सो उसैलाई अगाडि बढाउनुपर्छ भन्ने सबैको मान्यता रहेको छ। तपाईँ के भन्न चाहनुहुन्छ?
अब म तपाईँलाई एउटा राजनीतिक परिदृश्य गर्छु। इलामको त्यो एउटा सिट 2 नम्बरबाट जोसुकै जितुन्, एबिसी जोसुकै जितुन्, त्यसले केन्द्रीय राजनीतिमा कुनै तात्विक अन्तर पार्छ, तराजुमा कुनै तलमाथि पार्छ, एउटा भोटले यहाँ केही हुनेवाला छैन।
त्यसको महत्त्व सङ्घीय सरकारमा त्यसको कुनै महत्त्व छैन, नम्बर 1, त्यो कुरो बुझ्नु प्रश्न। अब यसको महत्त्व प्रदेश नम्बर 1 मा के भन्दाखेरि हामी त्यहाँ कोशी नाम खारेजको आन्दोलनमा हामी लागिरहेछौँ। सुहाङ लिम्बू जित्नु, मिलन लिम्बू जित्नु भनेको कोशीले विजय प्राप्त गर्नु हो। र हामीलाई लाग्छ हिजो के अरे तल लाजेहाङले शहादत प्राप्त गर्दाखेरि उहाँको चाहिँ के अरे वीर शहीद लाजेहाङको चाहिँ समाधि स्थलमा उहाँलाई हामी अन्तिम श्रद्धाञ्जली अर्पण गर्दाखेरि त्यहाँका जो जनता देखिया छ नि, यदि त्यो जनताको बिचमा सद्बुद्धि भयो कि ती लाजेहाङ जसले हाम्रो पहिचानको लागि चाहिँ शहादत प्राप्त गरेको थियो उसको सपना साकार पार्ने हो भने आँखा चिम्लेर डगेन्द्र सिंह थेगिमलाई मैले भोट हाल्नुपर्छ, मिलनलाई, त्यो खड्कालाई, अनि त्यो के भन्छ अर्को सुहाङलाई भोट हाल्नु भनेको फेरि कोशीको नामलाई थप स्थापित गर्ने हो। त्यही कारण हाम्रो लडाइँ प्रदेश नम्बर 1 यो निर्वाचनको महत्त्व के हो भन्दाखेरि यो पहिचान पक्षधर र पहिचानको विरुद्धमा लड्ने शक्तिहरूको बिचको भिडन्त हो र यो भिडन्तमा पहिचानवादीको विजयले कोशी नाम खारेजमा थप चाहिँ बल पुग्छ। यदि डगेन्द्र सिंह थेगिम जितेको खण्डमा निश्चित रूपमा ग्यारेन्टी नजिते पनि त्यो कोशी नाम खारेज हुने कुरामा त हामी एकदम सजग अगाडि बढ्छौँ। यद्यपि उहाँले जितेको खण्डमा चाहिँ त्यसले थप चाहिँ बल, आत्मबल चाहिँ आन्दोलनकारीहरूमा पुर्याउँछ भन्न म चाहन्छु।
हुन्छ, हजुरको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर, धन्यवाद।
Thank you.